हामी के भन्छ इफेक्ट लाउनेवाला छौँ। अनि यसमा चाहिँ हाँस्यो कि कुटे खानुपर्ने हुन्छ। कुटे मान्छे नि त्यहाँ पछाडि छ, अनि यहाँ हामी हाँस्ने तिनजना मान्छे हो। अब हेर मै साथीहरू, म चाहिँ इफेक्ट लाउँछु। अब कस्तो कस्तो इफेक्टमा हाँस्न नपाउने।
म त हाँस्दैन।
हेर्नुबाट झेले।
दादी गएपछि मात्रै हुन्छ है।
अलि साह्रै खान्छु कि भने। अहिले म साँच्चै हान्छु अनि। यसरी हाल्नु पर्यो।
बिस्तारै बिस्तारै आउन, बेसकान अब मान्दैन।
ले त।
यो चाहिँ अन्डा लोकल कुखुराको, यो चाहिँ तरकारी।
साँच्चै हान्छु म। अहिले साँच्चै फोटो
अब चाहिँ खानुपर्ने हुन्छ। खाएर देखाउँदैन करण, खाएर हो न।
मेरो त बाजे पनि छ।
ती तब बुढी ताती भने साथीहरू, हामी चाहिँ राति राति यसरी पुरी बनाएर खाँदैछौँ। अनि पुरी बनाउने मान्छे चाहिँ हो कि, अनि यसले चाहिँ पुरी पनि कस्तो कस्तो बनाएको कि तपाईँहरूले देख्न सक्नुहुन्छ है। पहिला चाहिँ मैले हो,
यता देखाउनु साथीहरू, मैले फुलाएको होइन।
यो भोलि छ यहाँ
तर फुलाउनु त फुल्छ नि साथीहरू, त्यो राख्दाखेरि चिसो आफै उयो हुन्छ नि, त्यो भएर।
राम्रोसँग है पकाउनु पर्छ, राम्रोसँग फुट्टो हुन्छ। यति चाहिँ अझै हाम्रो यहाँ चाहिँ हाम्रो खाने बेला मात्र आउँछ, काम काज छैन तलाई फट्याङ्ग्री।
यहाँ चाहिँ पानी।
यहाँ चाहिँ म छु साथीहरू। अनि साथीहरू हामी चाहिँ अहिले राति राति पुरी बनाइरहेको, अब भ्याउने बेला पनि भइसक्यो। अनि हामी चाहिँ आज पुरी तरकारी खाने भनेको। अनि आज चाहिँ मैले भ्लग राति स्टार्ट गरेको, राति भन्दा पनि मैले एकै दिनमा दुई तिनवटा भ्लग बनाएको क्या, दुई तिनवटा भन्दा त मिल्दैन, दुईवटा। दिउँसोको भ्लग मैले साथीहरू हालिसकेँ, हेर्नु होला तपाईँहरूले के कस्तो लाग्छ, कमेन्ट पनि गर्नु होला। आजभोलि खासै भ्युज पनि जाँदैन। तरकारी पाकिरहेको पुरीको लागि तपाईँहरूलाई म देखाइदिन्छु कस्तो भयो भनेर। यस्तो भएको छ। र यहाँ चाहिँ म यसो अन्डा फ्राई गर्नेवाला छु। यो चाहिँ लोकल अन्डा हो। अब यसलाई म फ्राई गर्नेवाला छु। हाम्रो मेरो पुरी चाहिँ यहाँनिर हो, देख्न सक्नुहुन्छ कति धेरै कोही कोही डढेको के सोच्नु धेरै आएको भएर। यहाँ चाहिँ मच्छर धुप। यो पुरी चाहिँ हेर्नु, यहाँ आलु। लु तपाईँहरूलाई म खाएर देखाउँछु। यो पुरी त यो नरमवाला चाहिँ लिन्छु ल। यो अन्डा चोप्नी, अन्डा लिने, खाए ल। अन्डा लिने।
I'm always singer man, be careful. I can sing. I think you can't sing.
अलिकति तेल बढी भएछ अन्डामा त।
कसले राख्नु?
म फेरि पिलो भएको भए मनै पर्दैन भने। खाए ल, खाए ल।
चोर नि। मेरो कमाएर खान्छ म।
त है क्यान्टिनमा त जम्मा तिनवटा खान्छु होला, अनि मिठो लाग्छ।
चोर्ने मोबाइल मोबाइल मेरो हो कि कसो हो?
अनि घरमा आएर चाहिँ मिठो लाग्दैन।
अहिले अझै मोबाइल भत्काउनु एउटा।
मैले चाहिँ पुरी बनाउन लाग्यो होला एक घन्टा जति। अनि पुरी चाहिँ मैले एक्लै पकाएको हो।
चोर्ने
खाएर भन्नु न।
किन भन्नु नि म
हाम्रो बुवा चाहिँ हल्का ज्वरो आयो आइजहरू, इग्नोर गर्नु होला। हाम्रो बुवा चाहिँ ज्वरो आयो क्या, बियो तरकारीको खाएर बाबाले चाहिँ रुगा लाग्यो, त्यही भएर नाकहरू चाहिँ रातो रातो भयो हो।
खाएर
त्यही भएर तपाईँहरूले के नसोच्नु होला, हाम्रो बुवालाई रक्सी लागेन, हाम्रो बुवालाई त रुगा लाग्यो, हाम्रो बुवालाई रुगा लाग्यो गाइजहरू।
सबलाई।
के गर्नु साथीहरू, क्यामेरा देखेर लाज लाग्छ। What is this?
अहिले के के पल्लेको हुन्छ नि।
हाम्रो बुवालाई ज्वरो आयो।
ठिक हालिदिउँ त्यो।
तेरो काकीले खा ह्याप्पी बर्थडे टु टु।
अब यता हेर त।
मामालाई यहाँ खुवाइ मामा। ओहो मामा त मजाले मोबाइल भइरहेको।
ल अलि काटेर।
यहाँबाट हामीले पैसाको के
अनि मेरो मकै सब हेर्नु।
साथीहरू, हामी चाहिँ ट्री हो है, पैसाको ट्री हो साथीहरू। अनि पैसा पायो, भेटायो।
अनि फेरि फोटो।
10 रुपियाँ भेटाइसक्यो। यता साथीहरू 5 रुपियाँ भेटायो।
सही निकाल, सही। मेरो त मकै अलिक।
साथीहरू, अहिले चाहिँ म टन्न खाएर म बङ्गङ्ग सुतिरहेको। अनि त्यही हो साथीहरू। अनि त्यसपछि के भन्छ, यो भ्लग चाहिँ मैले अहिले अर्कै मोबाइलमा बनाएर आएको। अनि मेरो मोबाइल चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, मेरो मोबाइल चाहिँ डिस्प्ले गएको। अनि त्यसपछि त्यही भएर अनि अघि नै मैले बनाएको त्यही मोबाइल हो। अनि अहिले चाहिँ म अर्कै मोबाइलले बनाउँदैछु। के गर्नु, यस्तै छ। अब भाँडा माझ्नु पर्ने हुन्छ। झ्याउ लाएर, के भन्छ, भाँडा माझ्दा झ्याउ लाएर मैले भाँडा माझ्न लगाएको। अनि त्यसपछि पैसा दिन्छु भनेको के, अनि यिनीहरूलाई मैले पैसा पनि दिएको है, लिँदै लिँदैन साथीहरू। के गर्नु अब यस्तोलाई, नलिने रे, यसले पैसामा काम गर्दैन रे, यतिकै गर्छ अरे घरमा। त्यही भएर त्यही हो साथीहरू, के अरे यिनीहरूले भाँडा माझेको आज 2-3 दिन भइसक्यो लगातार। के माझ्दा त पहिला पनि माझ्थ्यो, तर हिजो आज लगातार माझ्दै आइरहेको छ। अनि मान्छेलाई पैसा दिन्छु भनेको नलिने, ठिकै छ, मेरो पैसा बच्छ।
अलि निहुरिनु, अलि निहुरिनु त भनेको।